सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुराहरू हामी कुरा गर्न जान्छौँ बेबो भ्लग्सको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ केही हप्ता उहाँले भ्लग्सहरू अपलोड गर्नुभएको थिएन र रिसेन्टली उहाँले इन्फर्म गरिदिनु भएको थियो कि हेटर्सहरूको कारणले गर्दा चाहिँ उहाँले भ्लग्सहरू अपलोड गर्न बन्द गरिदिनु भएको थियो। बट अहिले उहाँले फेरि भ्लग्सहरू कन्टिन्यू अपलोड गर्न थाल्नु भएको छ र उहाँले भन्नुभएको छ कि अबदेखि उहाँले हेटर्सहरूलाई त्यति महत्त्व दिनु हुँदैन।
चलिरहेको थियो, त्यही अनुसारले चाहिँ मैले त्यही तरिकाले चाहिँ फेरि पनि मेरो भ्लगिङ लाइफ कन्टिन्यू गरिसकेको छु साथीहरू होइन। सो हिजोको दिनमा जे जे भयो, जसो जसो भयो, त्यो सबै कुराहरू बिर्सेर चाहिँ हामी अघि बढ्न पर्ने हुन्छ है। साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला। जिन्दगीमा नराम्रो भन्ने मात्र मान्छे छैनन् रहेछ भन्ने पनि त थाहा भयो नि त साथीहरू मलाई होइन। नराम्रो भन्ने मान्छेहरू त हुनुहुन्छ नै, तर त्यसका साथसाथै मलाई माया गर्ने मान्छेहरू पनि त झन् कति धेरै हुनुहुँदो रहेछ त। अनि मैले नराम्रोको पक्षमा लाग्ने कि मैले राम्रोको पक्षमा लाग्ने? म त अभियसली राम्रोको पक्षमा लागेर म त मोटिभेट हुन्छु नि होइन। त नराम्रो भन्ने मान्छेले त भन्दै गर्छ नि, म किन डिमोटिभेट हुने होइन साथीहरू।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ लक्ष्मी श्रेष्ठको बारेमा। सो फाइनली उहाँले आफ्नो बोयफ्रेन्ड पब्लिकली रिभिल गरिदिनु भएको छ। उहाँको भ्लग्सहरूमा पहिला पनि उहाँको बोयफ्रेन्ड देखिनु भएको थियो, बट त्यति बेला लक्ष्मी श्रेष्ठले आफ्नो भ्युअर्सहरूलाई एज अ फ्रेन्ड इन्ट्रोड्युस गरिदिनु भएको थियो र अहिले उहाँहरूले पब्लिकली एक्सेप्ट गर्नुभएको छ कि उहाँहरू चाहिँ रिलेसनसिपमा हुनुहुन्छ भनेर। र उहाँको भ्लगको छोटो पाटो पाएर पनि आफै हेर्न सक्नुहुनेछ।
Hi baby. क्या हो मेरो क्याप ला त।
अच्छा, तुम क्या हो, तुम कैसे क्यों आए?
सरप्राइज।
तो प्रैंक हो गया मेरे साथ।
प्रैंक नहीं सरप्राइज बोलते हो इसको।
हाँ, वासु क्या आया और तुम अकेले?
ए लो ले लो। मैं अकेले आई ना।
Oh my God.
Welcome to Nepal.
तुम लाइट ज्यादा डालो, ठीक है?
गोरे हो तुम तो यार बेबी। वो तो नेवारी फूड में तो रिवील उस वक्त तो मैं बोला था कि तब फ्रेंड्स बोला था।
हाँ, रिवील तो कर दिया। तब तो मैं फ्रेंड था, तब तो मैं फ्रेंड था।
हाँ, क्योंकि वो हम तो बाद में रिवील करने।
अभी एक एक्स्ट्रा वर्ड ऐड हो गया, बॉय ऐड हो गया सामने।
हाँ, वो तो keep it private until it's permanent है, पर हमने भी कुछ सोच कर सब कुछ रिवील किया।
हम सोच रहे हैं उस वर्ड को और भी छोटा कर दो, बॉयफ्रेंड से हस्बैंड कर दो।
हस्बैंड छोटा है हस्बैंड।
र यही भ्लगमा सुरक्षा केसीले पनि आम्मो यिनी सच अ क्युट जोडी, may God bless you both भन्ने कमेन्ट गर्नुभएको थियो। एनिवे अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ सिलु पोखरेलको बारेमा। सो रिसेन्टली उहाँको कुलटको अफिसियल म्युजिक भिडियो आउट भएको थियो, जुनमा चाहिँ अहिले 800K plus views hit भइसकेको छ। र यो सङमा एउटा लाइन थियो, त्यो लाइन पहिला तपाईँहरू पनि आफै सुन्नुहोस्।
जुन बेला त खेलाउँथिस् धुलो, त्यो बेला म खेलाउँथे धुलो।
र अहिले उहाँको टिकटक लाइभको कमेन्टभरि नै मान्छेहरूले यो लाइन मात्र कमेन्ट गरिराख्नु भएको रहेछ। सो त्यसैमा रियाक्ट गर्दै सिलु पोखरेलले यो भन्नुभएको छ।
सुन मेरो केटाहरू केटीहरू है, मलाई तिमीहरूदेखि चित्त दुखिरहेछ है, किनभने मेरो ऱ्याप रिलिज हुनुभन्दा पहिला हैन तिमीहरू मेरो लाइभमा आएर मेरो हालखबर सोध्थ्यौ हैन, के छ यताउति मिस you भन्थ्यौ हैन। अहिले त मेरो लाइभमा तिमीहरू छिर्दा बित्तिकै के भएको? सिलु दिदी जुन बेला म खेलाउँथे धुलो त्यो बेलामा सिलु दिदीले खेलाउँथिन् दुलो भनेर आउँछौ। अलिकति दिदीलाई रेस्पेक्ट गर यार, मलाई चित्त दुखिरहेछ यो कुराले चाहिँ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जानेछौँ सिजलिङ रोहिणीको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ यदि कुनै इन्फ्लुएन्सरले सोसल वर्कहरू गर्नुभयो भने, लाइक कतै डोनेसन दिनुभयो या कसैलाई हेल्प गर्नुभयो भने, अब कुनै कुनै इन्फ्लुएन्सरहरूले क्यामेरामा भिडियोमा नदेखाएर पनि गर्नुहुन्छ र केही इन्फ्लुएन्सरहरूले क्यामेरामा देखाएर नै गर्नुहुन्छ। सो जसले जसले पनि भिडियोजहरू बनाएर हेल्प गर्नुहुन्छ, केही मान्छेहरूले उहाँहरूलाई भन्नुहुन्छ कि उहाँहरूलाई चाहिँ कन्टेन्टको लागि भ्युजको लागि गर्नुभएको भनेर। सो यसैको रिगार्डिङ कुरा गर्दै सिजलिङ रोहिणीले यो भन्नुभएको छ।
हामी हा हु हल्ला फल्ला त त्यो एउटा पार्टमा छ, तर हामी अफ क्यामेरा यस्तै गफ गरिरहेको हुन्छौँ क्या, let's support each other, अगाडि बढौँ, राम्रो कामहरू गरौँ होइन। अब मैले कति कुराहरू अफ क्यामेरा गरेको छु नि त, कति एट सम पोइन्ट मलाई कस्तो पनि फिल भएको छ नि, ए क्यामेराको लागि कन्टेन्टको लागि गरेको भन्छ, भन्न त भन्छ, बट then त्यो कुरा देखेर इन्सपायर हुनेहरू पनि त छ नि।
सोसाइटीलाई केही गरौँ।
अनि हामीले त्यस्तो कुराहरू गरिरहेको हुन्छौँ, ए भन्नेले भनोस्, हामी अझै गर्नुपर्छ जानुपर्छ त्यस्तो भन्ने कुराहरू गरिरहेको हुन्छौँ होइन।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुराहरूमा हामी कुरा गर्न जान्छौँ दुर्गेश थापाको बारेमा। So we all know that अहिले चाहिँ उहाँ एकदमै चर्चामा हुनुहुन्छ र अहिले उहाँ जुन इन्टरभ्यूमा जाँदा पनि मान्छेहरूले उहाँलाई एकदमै धेरै एप्रिसिएट गरिराख्नु भएको छ। बट तपाईँहरूलाई थाहा नै छ पास्टमा उहाँको धेरै कन्ट्रोभर्सीहरू पनि भएको थियो र मान्छेहरूबाट उहाँले एकदमै धेरै हेट पाउनु भएको थियो र त्यो टाइममा उहाँको वाइफले उहाँलाई एकदमै धेरै साथ दिनुभएको रहेछ। सो रिसेन्टली the Prakash Subedi सोमा दुर्गेश थापाले आफ्नो वाइफको बारेमा कुरा गर्दा he got very emotional. उहाँले भन्नुभएको छ कि यदि उहाँको वाइफ नभएको भए उहाँले सुसाइड गरिसक्नुहुन्थ्यो र अरू उहाँले के के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
आज म जे छु यहाँ जुन अवस्थामा छु मेरो बुढीको कारण जसलाई। मेरो श्रीमतीले त अब सबैको श्रीमतीले आफ्नो आफ्नो पीडा हुन्छ होइन, तर मेरो लाइफमा चाहिँ मेरो श्रीमतीले मलाई लास्टै गुण लाग्छ दाइ होइन। सायद यो गुण चाहिँ म तिर्न सक्दैन जस्तो। त्यही भएर मेरो बुढीले भनेको कुरा हरेक कुरा मान्छु कि म दाइ। अहिले यहाँ सोबाट ल आउनुहोस् यहाँ, मलाई यस्तो भयो भनेपछि मलाई सोसँग मतलब हुँदैन कि दाइ, मेरो श्रीमतीसँग मतलब हुन्छ कि, किनकि मेरो श्रीमती भनेको अब सबै हो, सबै थोक हो क्या मेरो लागि, संसार हो दाइ। एकदम मलाई ह्यान्डल गरेको मेरो मेरो लाइफलाई एकदम, मेरो लाइफमा ऊर्जा, मेरो लाइफमा यो आँट कहाँबाट आउँछ भने सबै मेरो श्रीमतीबाट आउँछ दाइ। यत्रो कन्ट्रोभर्सी हुँदाखेरि पनि एक वचन मलाई कहिले पनि उसले रिस उठेको बेला कहिले पनि यस्तो कुराहरू बोल्दैन कि होइन। यही कुराले मेरो श्रीमतीले मेरो मन जितेको हो। त्यही भएर मैले श्रीमतीलाई जहिले पनि कहिले चित्त दुखाउँदिनँ कि।
ओके, आजको लागि यति नै। Thank you so much for watching.
भाई ये तो शुरू होते ही खत्म हो गया यार।
यस्तै छ जिन्दगानी, के गर्नु। See you on next video.